नमस्कार, स्वागत अनि न्यानो अभिवादन छ फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, हामी यहाँहरू समक्ष अत्यन्तै खुसीको कुरा लिएर उपस्थित भएका छौँ। विगत करिब 22 दिन अगाडि एउटा भिडियो सार्वजनिक गरेका थियौँ, अत्यन्तै दुःखद भिडियो, जहाँ पाँचथर जिल्ला फिदिम नगरपालिका वार्ड नम्बर 5 चोकमाको निवासी शङ्कर तुम्बापो र सङ्गीता तुम्बापोको जेठो छोरो 11 वर्षीय साक्षात तुम्बापो विगत 8 महिनादेखि ब्लड क्यान्सर रोगबाट अत्यन्तै ग्रसित अवस्थामा रहेको र उपचारको पनि अत्यन्तै धौधौ अवस्थामा, आर्थिक अभावका कारण उपचारमा धौधौ परिरहेको अवस्थाको भिडियो यहाँहरूमा सार्वजनिक गरेका थियौँ। र उक्त भिडियो हेरिसकेपछि यहाँ जस्ता धेरै स्वदेश तथा विदेशबाट उक्त भिडियो हेर्नुभयो, सेयर गर्नुभयो र धेरैजनाले उक्त भिडियो हेरिसकेपछि चाहिँ आफ्नो तर्फबाट म पनि सहयोग गर्छु भनेर यहाँहरूले तदारुकताका साथ सहयोग गर्नुभयो। अब सहयोग विभिन्न माध्यमबाट प्रत्यक्ष रूपमा बिरामीको आमा सङ्गीता तुम्बापोको खातामा पठाएर सहयोग गर्नुभयो, अर्थात् हामी मार्फत हामीलाई नै सम्पर्क गरेर पनि यहाँहरूले सहयोग गर्नुभयो। यहाँहरू सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबैभन्दा खुसीको कुरा त आज यो 22 दिन हामीले भिडियो सार्वजनिक गरिसकेपछिको यो 22 दिनको अवधिमा अहिलेसम्म करिब 19 लाखको हाराहारीमा हामीले सङ्कलन गर्न सफल भएछौँ, सबैभन्दा खुसीको कुरा। र उक्त रकम सङ्कलन हुनुमा यहाँ जस्ता सहयोगी महानुभावहरूको अत्यन्तै ठुलो सहयोगको कारण नै आज यो रकम सङ्कलन हुन सफल भएको छ र जसको कारण अत्यन्तै जटिल अवस्थामा रहेको साक्षात तुम्बापो यतिखेर नयाँ जीवन पाउनु भएको छ। उहाँहरू केही दिनदेखि यतिखेर हस्पिटलभन्दा बाहिर निस्किनु भएको छ। अत्यन्तै राम्रो भएको छ छोरालाई। साक्षात तुम्बापो यतिखेर बस्न सक्ने, बोल्न सक्ने अवस्थामा हुनुहुन्छ र अत्यन्तै खुसीको कुरा यो सबै यहाँहरूकै सहयोगको कारण हो। र सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज पनि हामीले केही रकम हस्तान्तरण गर्न लागिरहेका छौँ। र अहिलेसम्म हामीले आजभन्दा करिब 10 दिन अगाडि हामीले भिडियो सार्वजनिक गरेको एक हप्ता पछाडि हामीले हस्तान्तरण गरेका थियौँ। करिब 9 लाख जति हामीले हस्तान्तरण गरेका थियौँ भने आज पनि करिब 9 लाखको हाराहारीमा हामी हस्तान्तरण गर्दैछौँ। अब यसमा चाहिँ विभिन्न ठाउँबाट विभिन्न तवरले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई हामी अत्यन्तै हृदयदेखि, अन्तर्हृदय मनदेखि उहाँहरूलाई हामी सम्झिन चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म सरस्वती यो नामावली वाचन गर्नुभन्दा अगाडि म एकचोटि सरस्वती यो अवस्था कस्तो छ बाबुको अहिले म यतिखेर फ्रेममा तपाईँले देखिरहनु भएको छ, बुवा शङ्कर तुम्बापो, सङ्गीता तुम्बापो, यहाँ दुवैजना स्वागत छ। नमस्ते।
नमस्ते।
हजुर, अब तपाईँहरू अहिले चाहिँ हस्पिटलबाट बाहिर निस्किनु भएको छ होइन?
हजुर।
कति दिन जति भयो?
3-4 दिन जति भयो। अब फेरि आइतबार जानुपर्ने, एक हप्ताको लागि दिएको थिएँ जम्मा।
ए
अनि अब आइतबार फेरि बोलाउनु भएको छ, फलोअपमा जानुपर्ने आइतबार चाहिँ।
हजुर, ए अब अहिले चाहिँ कस्तो छ? पहिला त एकदमै जटिल अवस्था थियो बाबुको होइन? अब खानुलाई पनि समस्या, बोल्न त्यत्तिकै समस्या, मुखभरि घाउ नै घाउको अवस्था थियो, अनि औषधि पनि त्यत्तिकै प्रयोग गर्नुपर्ने। अहिले चाहिँ कति छ? जस्तै दैनिक कति जतिको खर्चले पुगिरहेछ अहिले चाहिँ?
अहिले चाहिँ त्यस्तो खर्च छैन, अब हिजो अस्तिसम्म चाहिँ थियो, अहिले डिस्चार्ज भइरहेछ। खासै अहिले खाने औषधि पनि त्यति छैन, पहिले जति चाहिँ केही छैन भनौँ न अहिले चाहिँ।
ए
अब यो आइतबार गएपछि चाहिँ अब डक्टरले के भन्नुहुन्छ त्यही अनुसारले गर्नुपर्छ। अब
ए हजुर हजुर। अब जस पहिलाको भन्दा अत्यन्तै खुसी हुनुहुन्छ होइन? अब छोरो ठिक भयो है?
हजुर, धेरै खुसी छौँ। अब पहिलेभन्दा त अब धेरै बाबु पनि सुधारमा आइसक्यो।
हजुर
अब पहिले त अब खान नसक्ने, बोल्नै नसक्ने बच्चालाई अहिले डिस्चार्ज भएर हिँडाइराखेका छौँ, डुलाइराखेका छौँ, त्यही नै ठुलो कुरा हो ल।
हजुर हजुर। ए हस्, हुन्छ। अत्यन्तै खुसी लाग्यो कि हामीले आह्वान गर्दै गर्दाखेरि हिजो धेरै सहयोगी महानुभावहरूलाई आह्वान गर्दै गर्दाखेरि, किनकि अत्यन्तै पीडामा हुनुहुन्छ उहाँहरू। 22 त्यो बेलासम्म करिब 23 लाखभन्दा बढी खर्च भइसकेको थियो। त्यो पनि सबै साथीभाइहरू, विशेषतः तुम्बापो समाजबाट आफ्नै दाजुभाइ बन्धुहरूको सहयोगबाट चाहिँ त्यति रकम उठेर छोरालाई जेनतेन उपचार गराउँदै गर्नुभएको अवस्था थियो। तथापि त्यो बेलासम्म अत्यन्तै जटिल अवस्था थियो। त्यो आर्थिक रूपमा पनि उहाँहरू अत्यन्तै अब जीर्ण भइसक्नु भएको थियो र बाबुको अवस्था झन्झन जटिल हुँदै गएको अवस्था थियो। तर त्यो हामीले भिडियो सार्वजनिक गरिसकेपछि चाहिँ यहाँ जस्ता धेरै सहयोगी महानुभावहरूले सहयोग गर्नुभयो र बाबुलाई दिनका दिन दिनका दिन सुधार हुँदै आइसकेको थियो र हप्ता दिनमा निकै राम्रो भइसकेको थियो। र अहिले चाहिँ हामी आज 22 दिन पछाडि आउँदाखेरि उहाँको अवस्था अत्यन्तै जटिलबाट अत्यन्तै राम्रो भएर अहिले आफै हिँड्न सक्ने, बोल्न सक्ने हुनुभएको छ र यो उहाँहरूमा एक प्रकारको मुहारमा खुसी छाएको हामीले देखिरहेका छौँ। अब आज चाहिँ हामीले पहिलो चरण हस्तान्तरण गरिसकेका छौँ र आज दोस्रो चरणको यो हस्तान्तरणको लागि हामी यतिखेर उपस्थित भएका छौँ। म अब सरस्वती एकचोटि नामावली वाचन गर्छु। यो अब थुप्रै सहयोगी महानुभावहरूले सहयोग पठाउनु भएको छ। म सबैभन्दा पहिला चाहिँ कोरियाबाट आएको एउटा लिस्ट छ, म त्यो सरस्वती अब म वाचन गर्छु। अब यो चाहिँ कोरियामा रहनुभएकी शान्तिला तुम्बापो, कोरियामा रहनुभएकी शान्तिला तुम्बापो, उहाँको संयोजनबाट चाहिँ कोरियामा रहनुभएका साथीभाइहरूलाई आग्रह गरेर साथीभाइहरू मार्फत चाहिँ उहाँले केही रकम सङ्कलन गरेर पठाउनु भएको छ। म सरस्वती एकचोटि उहाँहरूको नामावली अत्यन्तै सगौरवका साथ म वाचन गर्छु, किनकि यहाँ जस्ता सहयोगी महानुभावहरूको अभावमा यदि यहाँहरू नआउनु भएको भए यो पैसा सङ्कलन हुन सक्ने थिएन र आज समस्यामाथि झन् समस्या हुन्थ्यो। त्यसैले म सरस्वती नामावली वाचन गर्छु। लक्ष्मण बुङनाम राई, फिदिम नगरपालिका 14, उहाँहरूले 20,000 वन, यो चाहिँ कोरियन करेन्सी हो, 20,000 वन लक्ष्मण बुङनाम राईले सहयोग गर्नुभएको छ। यसै गरी चिरञ्जीवी राई, फिदिम नगरपालिका 14, उहाँले 20,000 वन सहयोग गर्नुभएको छ। सन्दीप नेम्बाङ, फिदिम नगरपालिका 13, उहाँले 30,000 वन। अनि सुबिन्द्र कुरुम्बाङ, फिदिम नगरपालिका 13, 30,000 वन। आइतराज कुरुम्बाङ, फिदिम नगरपालिका 13, 30,000 वन। मोहन कुरुम्बाङ, फिदिम नगरपालिका 13, 15,000 वन। चन्द्र लामा, रामेछाप घिसिङटोल, 50,000 वन। सुरेश सम्बाहाम्फे, झापा बिर्तामोड, उहाँले 30,000 वन। प्रकाश नेम्बाङ, इलाम, 40,000 वन। बसन्त कुरुम्बाङ प्लस शान्तिला तुम्बापो कुरुम्बाङ, फिदिम नगरपालिका 13, 1,15,000 वन पठाउनु भएको छ। यसै गरी दिकी शेर्पा इलाम 10,000 वन, मौसमी गुरुङ ताप्लेजुङ 30,000 वन, बुद्धराज थाम्सवाङ फिदिम 10,000 वन, डाली शेर्पा दोलखा 10,000 वन, जम्मा सङ्कलित रकम 1,40,000 वन हुन्छ। अब यसलाई चाहिँ नेपालीमा अनुवाद गर्दाखेरि जम्मा 44,020 रुपियाँ हुन्छ। यो चाहिँ कोरियाबाट आएको रकम हो। यो रकम सङ्कलन गर्नको लागि चाहिँ शान्तिला तुम्बापोले मुख्य भूमिका निर्वाह गरेर सहयोग गर्नुभएको छ। शान्तिला र तुम्बापो, बसन्त कुरुम्बाङ सँगसँगै जम्मा 14 जना सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको दिन यहाँहरूको शुभ रहोस्। यहाँहरूलाई सदैव यसरी नै अरूलाई सेवा गरेर तपाईँहरूलाई खानु पुगोस्, दिएर खानु पुगोस्। हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ र उहाँको तर्फबाट पनि धन्यवाद छ। अनि म अब सरस्वती फेरि हामीसँग थुप्रै लिस्टहरू प्राप्त भएको छ। म सरस्वती सबैजनाको नामावली वाचन गर्छु। अब यहाँ कतिपय चाहिँ कसै कसैले संयुक्त रूपमा सङ्कलन गर्नुभएको छ। जस्तै यसमा चाहिँ अब ललिता पुनहरू 3000, यो चाहिँ गङ्गपूर्ण सहकारी भन्नुभएको छ होइन, अनि उहाँलाई धन्यवाद छ। यसै गरी इन्द्र तुम्बापो 3000, यसै गरी शेरबहादुर तुम्बापो 2000 ढोलाइटी, गजेन्द्र तुम्बापो उहाँले ताल छिखेल उहाँले जम्मा 2500 सहयोग गर्नुभएको छ। धनेन्द्र र यज्ञहाङ तुम्बापो उहाँहरू दुवैजना मलेसियामा हुनुहुन्छ है, जम्मा 27,200। यो सम्भवतः उहाँ लगायत अर्को केही टिम पनि थियो कि यति नै, र उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यसै गरी मुसुक तुम्बापोको संयोजकत्वमा कोरियाबाट जम्मा 58,000 है, 58,000 आएको छ। मुसुक तुम्बापो लगायत यो टिममा अथवा यति 58,000 सङ्कलन गर्न सम्पूर्ण सहयोगी महानुभावहरू, सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी कति रकमहरू चाहिँ विशेषतः बिरामी सङ्गीता, बिरामीको आमा सङ्गीता तुम्बापोकै आमाकै खातामा पनि आएको छ। अब यहाँ एकचोटि हामीसँग प्राप्त रकमको लिस्ट चाहिँ जस्तै सुरेन्द्र तुम्बापो हाल कोरियाबाट उहाँले 5000 सहयोग गर्नुभएको छ। यसै गरी सिकुमहाङ तुम्बापो हाल कोरियामै हुनुहुन्छ, उहाँले 5000। यसै गरी धीरेन तुम्बापो हाल कतारमा हुनुहुन्छ, उहाँले पनि 5000 सहयोग गर्नुभएको छ। यसै गरी अपिल राई ओयाम 5 थर हाल चाहिँ काठमाडौँमा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। विक्रम केरुङ याङनाम हाल काठमाडौँमा हुनुहुन्छ, उहाँले 3000 सहयोग गर्नुभएको छ। यसै गरी मनु थापा तुम्बापो काठमाडौँ उहाँले 1500, कुमार तुम्बापो नयाँ बस पार्क उहाँले 5500 सहयोग गर्नुभएको छ। यसै गरी सुनिता
सुनिता फुपूकोबाट
तुम्बापो फुपू, यो चाहिँ तपाईँको फुपू पर्नुहुन्छ है, र उहाँ लगायत उहाँको साथीहरू सबै मिलेर चाहिँ 40,106 रुपियाँ उहाँहरूले उठाउनु भएको रहेछ। अब सुनिता तुम्बापो लगायत अब उहाँको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद छ। 40,106 रुपियाँ सहयोग गर्नुभएको छ उहाँहरूको टिमले। यसै गरी अब पूर्ण श्रेष्ठ र सूचना नेपालीको पहलबाट 22,165 र उहाँहरू
गङ्गा देवी।
गङ्गादेवी सूचना नेपाली
हजुर
ए ल उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। उहाँको लगायत यो उहाँको सम्पूर्ण टिमलाई जो जो यहाँ सहभागी हुनुभयो सम्पूर्णलाई धन्यवाद छ। यसै गरी कुमारी लिम्बूबाट 15,000, कुमारी लिम्बू दिदीबाट 15,000, यो पनि अब यसमा सहभागी हुनुहुने सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी सम्झना बेघा दिदीबाट 4,400 है, हजुर 4,400 र धेरै धेरै धन्यवाद छ।
हजुर
यसै गरी अब प्रेमबाद जिल्ला नारी 5 स्तरबाट 10,050 सहयोग गर्नुभएको छ। यहाँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। यसै गरी अरुणा चेम्जोङ लिम्बू झापा दमकबाट 5,450 है, हजुर ल 5,450। यसै गरी भूपेन लिम्बू योङहाङ उहाँले फिदिममा बसेर विशेषतः उहाँले पनि आफ्नो तर्फबाट अपिल गरेर उहाँले पनि चाहिँ सहयोग चाहिँ अभियान चलाउनु भएको थियो है,
सहयोग अपिल गरेर। हजुर
7,000
र उहाँले अस्ति पनि आएर उहाँले हस्तान्तरण गर्ने गर्नुभएको छ।
हजुर, उहाँले आएर चेक हस्तान्तरण, तर त्यो अगाडिको पनि जोडेको नि त हामीले, हाम्रो खाता पसेको
जम्मा 1,07,000 भन्नु जोडेर
हजुर
जोडेर अनि जम्मा उहाँको हिसाबमा चाहिँ 1,07,000 कति भन्नुभएको थियो, तर हामीलाई चाहिँ क्यास 60,000 दिएर आउनुभएको थियो।
ए यो
त्यो पहिले एकाउन्टमा आएको।
कति कति रकम तपाईँहरूको एकाउन्टमा आयो र उहाँसँग आएको चाहिँ उहाँले लिएर आउनुभयो?
हजुर हजुर।
उहाँले लिएर आउनुभयो।
ए हजुर हुन्छ ल, धेरै धेरै धन्यवाद छ हाम्रो भूपेन लिम्बू भूपेन युङहाङ सरलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी सीता युङहाङ र दुईजना साथीहरू मिलेर चाहिँ जम्मा 7,000 सहयोग गर्नुभएको छ। ल यहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी दिलमान बाजेको नातिनी राधिका तुम्बापो हङकङबाट उहाँले 50,000 सहयोग गर्नुभएको छ। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी देव नेम्बाङको मार्फत चाहिँ 32,860 है।
मार्फतबाट। हजुर
ल हुन्छ, सम्पूर्ण सहयोगीहरूलाई र देव नेम्बाङको टिममा जो जो सहभागी भएर सहयोग गर्नुभयो यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी गोपाल चेम्जोङबाट 1,100 है, 1,100 गोपाल चेम्जोङज्यूलाई पनि धन्यवाद छ। रूपेश दाई र साथीहरूबाट जम्मा 5,100 सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी अब गजेन बाजेको साथीहरूबाट चाहिँ जम्मा 5,000 प्राप्त भएको छ।
गजेन बाजे मनिष नाम चाहिँ मनिष थियो, अब खातामा आएको थियो।
मनिष थियो है।
हजुर हजुर, खातामा आएको।
हुन्छ, यो चाहिँ तपाईँकै खातामा आएको है। हजुर हुन्छ, ल अब उहाँको खातामा पठाइदिनु हुने सम्पूर्णलाई धन्यवाद छ। अब यसै गरी अब मन बाजेको ए गन बाजेको मार्फत
गन बाजे गन गन तुम्बापो हो।
यो चाहिँ तुम्बापो समाज युके प्रवास शाखाबाट।
को ए भनेपछि तुम्बापो समाज युकेको प्रवास शाखाबाट चाहिँ कुल जम्मा 2,66,875 ल सम्पूर्ण युकेमा रहनुभएका तुम्बापो समाजका सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै सम्मान धन्यवाद छ।
हजुर हजुर,
2,66,875 रुपियाँ सहयोग गर्नुभएको रहेछ। यसै गरी अब
मेरोमा डाइरेक्ट हिजो आएको थियो, नाम खोलिएको थिएन,
अनि अब तपाईँको खातामा एकैचोटि आयो, यो यसमा कुनै नाम खुलेको छैन होइन, जम्मा 35,000 आयो। हुन्छ ल, 35,000 जसले जम्मा गर्नुभएको छ यसले सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ भने कृपया यहाँहरूले पनि आफ्नो नाम उल्लेख गरिदिनु होला। यदि अब यहाँ कसैको यहाँ नाम खुलेन भने है, 35,000 सहयोग गर्नुहुने महानुभावहरूलाई एकदमै हाम्रो तर्फबाट र सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब सबै गरेर अब अहिलेसम्म हामीले त्यो वाचन गरिसक्यौँ र अब अहिलेसम्म चाहिँ जम्मा सँगसँगै केही समय अगाडि मात्रै अथवा योभन्दा अगाडि हामीले हस्तान्तरण गरेको युके हङकङबाट कलाकार बहिनी सङ्गीता लावती र चलचित्र सुगुपका निर्माता हाम्रो रबिन कुमार नाल्बो दाई, उहाँहरूको टिम, उहाँहरूको संयोजनबाट चाहिँ जम्मा 1,87,220 रुपियाँ हामीले हस्तान्तरण गरिसकेका छौँ र सबै गरेर अहिलेसम्मको कुल रकम चाहिँ अब आज जम्मा गरेर अनि त्यो रह्यो र सँगसँगै the voice of टूका फाइनलिस्ट अत्यन्तै मिठो आवाजका धनी गायक विकास तुम्बापो, अत्यन्तै मिठो आवाजका धनी गायक विकास तुम्बापो भाइको संयोजनबाट पनि आज साक्षात तुम्बापोको लागि भनेर उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँको पहलबाट चाहिँ जम्मा विकास तुम्बापो प्लस सुमन तुम्बापो उहाँहरू दुवैजना गरेर 6,300, यसै गरी हेम हदेन राई होइन उहाँले 2,000, यसै गरी डेभिड पुन 2,000, विश्व लिम्बू 3,000, यसै गरी सञ्जय लिम्बू 1,000, लोकेन्द्र लिम्बू 1,000 अनि असन युङहाङ लिम्बू 1,200, प्रकाश लिम्बू 1,000, रिजन मगर 3,000, सिक्किम लिम्बू 1,500, सबै गरेर 22,000 विकास तुम्बापो भाइको तर्फबाट पनि उहाँको संयोजनबाट यति रकम उठेको छ। र सम्पूर्ण विशेषतः 10जना सम्पूर्ण टिमहरू, विशेष गरी यो फुटसल टोली, अब सम्पूर्ण यहाँ कलाकारहरू, त्यसपछि चर्चित पत्रकार हाम्रो विश्व लिम्बू दाई लगायत अब सम्पूर्ण गायकहरू कलाकारहरूको टिम हो, उहाँहरूको फुटसल टिम होइन। म अब उहाँहरू सम्पूर्णलाई जम्मा 10जना सहयोगी महानुभावहरूबाट कुल 22,000 विकास लिम्बू हाम्रो विकास तुम्बापो भाइ मार्फत पनि आएको छ र सबै गरेर अहिलेसम्म चाहिँ 9,30,046 रुपियाँ चाहिँ आज रकम सङ्कलन गर्न हामी सफल रह्यौँ र उक्त रकम चाहिँ अब हामी हस्तान्तरण गर्छौँ। 9,30,046 रुपियाँ रकम सङ्कलन गर्न सफल भयौँ र अब उक्त रकम चाहिँ म हस्तान्तरण गर्छु यहाँ दुवैजनालाई। अब यहाँ चाहिँ केही रकम यहाँ छ र धेरै उहाँहरूको खातामा छ र अब जम्मा अहिलेसम्मको यो 22 दिनको अवधिमा हामीले हप्ता दिन भिडियो प्रसारण भएको हप्ता दिनपछि हामीले करिब 9 लाख जति हस्तान्तरण गऱ्यौँ र आज सबै गरेर 9,30,046 रुपियाँ चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। यो लिनु होला, दुवैजनाले लिनुहोस् त। हस्, हुन्छ। अब यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब सम्पूर्ण सहयोगीहरूलाई म एकचोटि अब उहाँहरूलाई धन्यवाद दिनुभन्दा अगाडि चाहिँ म एकचोटि अब यो टिममा जसले विशेषतः सहयोग गर्नुभएको थियो, यो यति रकम सङ्कलन गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नन्दु तुम्बापो स्वास्थ्यकर्मी नन्दु तुम्बापो, यसै गरी तुम्बापो समाजका अध्यक्ष धनराज तुम्बापो, यसै गरी गायक the voice of season 2 का फाइनलिस्ट विकास तुम्बापो भाइ, यसै गरी गायक माइकल तुम्बापो, उहाँहरूको अत्यन्तै ठुलो सहयोग छ। आज हामी सबैजना टिमै छौँ। एकचोटि म अब टिमलाई नै म अब यहाँ जोड्छु, त्यसपछि फेरि हामी थप कुराकानी अगाडि बढाउँछौँ। दर्शक महानुभावहरू, यतिखेर तपाईँले जम्बो टिम देखिरहनु भएको छ। मैले एकदमै सबैलाई स्वागत गर्छु। यहाँ सबैजनालाई स्वागत छ। नमस्ते हजुर।
नमस्ते।
हजुर। अब मैले अघि नै जानकारी गराइहालेँ। अब अहिलेसम्म चाहिँ हामीले करिब यो 22 दिनको अवधिमा करिब 18 लाखको हाराहारीमा रकम सङ्कलन गर्न सफल रह्यौँ र यो रकम सङ्कलन हुनुमा विशेषतः सम्पूर्ण अभियान टिमसँगै विशेषतः उहाँलाई अथवा यस्तो परेको बेला चाहिँ सहयोग गर्नुपर्छ भनेर सम्पूर्ण विशेषतः तुम्बापो उठ्नु भएको छ, जुट्नु भएको छ। अब यसमा तपाईँले अब देखिरहनु भएको छ अत्यन्तै मिठो आवाजका धनी गायक विकास लिम्बू भाइ। अब म एकचोटि सरस्वतीमा अब उहाँहरूको परिचय मैले तपाईँले अगाडि नै गरिहालेँ, विकास तुम्बापो भाइ भइ नै हाल्नुभयो। यसपछि पछाडिबाट हाम्रो स्वास्थ्यकर्मी, उहाँ चाहिँ दन्त चिकित्सक पनि हुन्छ नन्द सर। यसपछि चाहिँ तुम्बापो समाजका अध्यक्ष धनराज तुम्बापो, एकचोटि हजुर हात पनि उठाइदिनु हुन्छ सर एकचोटि। अनि त्यसपछि माइकल तुम्बापो गायक, ओके। अनि पछाडिको भाइको नाम
विवेक विप्लव तुम्बापो।
विप्लव तुम्बापो, ओके। अब एकचोटि विकास भाइबाट जाउँ, जस्तै भाइको तर्फबाट पनि यहाँले भाइको लागि अर्थात् त्यो साक्षात तुम्बापोको लागि भनेर आफ्नो तर्फबाट पहल गरिदिनु भयो होइन। भाइलाई पनि सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद छ।
हुन्छ, thank you so much हजुरलाई पनि।
हजुर, अब यसमा मैले टिम सरस्वती अब नामावली वाचन गरेँ, के भन्नुहुन्छ आफ्नो टिमहरूलाई जसले तपाईँलाई विश्वास गरेर भाइको लागि भनेर सहयोग चाहिँ गर्नलाई तत्पर हुनुभयो?
मैले अब साक्षातको त अब अगाडि हजुरको भिडियो आउनुभन्दा अगाडि पनि मलाई थाहा थियो, अनि म पनि केही गरौँ भाइको लागि भन्ने सोचिरहेको थिएँ।
हजुर
यतिकैमा तपाईँको भिडियो पनि आयो, अनि अब हाम्रो पछाडि नन्दु भतिज, यता हाम्रो राजन दाई होइन, धनराज दाई, उहाँहरूले पनि भनिराख्नु भएको थियो।
हजुर हजुर।
अनि मैले चाहिँ बिहान बिहान चाहिँ हाम्रो चाहिँ फुटसल खेल्छौँ हामी चाहिँ, त्यसमा चाहिँ धेरै कलाकार अनि सञ्चारकर्मीहरू हुनुहुन्छ होइन।
ए हो हो।
सो मैले चाहिँ त्यहाँनिर फुटसलमा चाहिँ मेरो एकजना भाइ छ, भाइलाई यस्तो यस्तो भएर बिमार, उसलाई के के सकिन्छ त हाम्रो फुटसल टोलीबाट भनेर हाम्रो विश्व काका चाहिँ, विश्व लिम्बू दाई चाहिँ हाम्रो क्याप्टेन हुनुहुन्छ फुटसलको।
ए
अनि दाईलाई भनेपछि ठ्याक ठ्याक दाईहरूले अनि यसो अलिअलि सहयोग गर्नुभयो यतिकैमा।
हजुर
अनि मेरो भाइ पनि आएको थियो, अनि भाइ म गएर थोरै सहयोग गरेँ।
गर्नुभयो। हस्, अब यहाँले यस समाजको लागि अथवा आफ्नै बन्धुबान्धव अर्थात् यस्तो परेको बेला चाहिँ सहयोग गर्नुपर्छ भन्ने जुन एक प्रकारको त्यो मानवीयता देखाउनु भयो, सबैभन्दा उच्च एकदम सम्मानित कुरो चाहिँ त्यो छ। यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ।
म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो सम्पूर्ण फुटसल टोली होइन, सम्पूर्ण मेरो दाई अनि साथीहरूलाई। जे होस् अब म पनि जुन बेला जुन ठाउँमा जाँदै थिएँ होइन, एउटा साङ्गीतिक क्षेत्रमा जाँदै गर्दा पनि मेरो तुम्बापो समाज जति नेपालदेखि विश्वभरि जति छरेर रहनु भएको छ हाम्रो बन्धुहरू होइन, फ्यामिली सबैजनाले सहयोग गर्नुभएको थियो। र यस्तो बिमारी अवस्थामा यस्तो पर्दा ओर्दा पनि सबैजना एकजुट हुनुहुन्छ, एकदमै खुसी लाग्छ। अनि सम्पूर्ण हाम्रो जति पनि देश विदेशमा रहनुभएको सम्पूर्ण तुम्बापो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ। अब म फेरि तपाईँसँग फेरि जोड्छु पछि। स्वास्थ्यकर्मी डेन्टिस्ट हुनुहुन्छ नन्दु सर, अब यहाँले त लामो समयदेखि यो अभियानको सुरुवातदेखि नै अब के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले सहयोगी सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो बाबुलाई सुरुवातीदेखि नै हामीले तुम्बापो दाजुभाइ समाज संस्थाबाट सहयोग यसरी जुटाएर हामीले उपचार गरिराखेका थियौँ। पछिल्लो समय चाहिँ उहाँलाई बाबुलाई एकदमै जटिल अवस्थामा पुगेको कन्डिसनमा चाहिँ हामी चाहिँ तपाईँ फालेलुङ टिभीको माध्यमबाट चाहिँ हामी बाहिर आएका छौँ। यो माध्यमबाट चाहिँ धेरै नै सहयोगी महानुभावहरूले हामीलाई सहयोग गरेर बाबुलाई यहाँसम्म ल्याउन हामी सफल भएका छौँ। त्यसैले गर्दाखेरि यो सम्पूर्ण सहयोगी तपाईँहरूलाई म हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म
हजुर, अत्यन्तै मिठो बोल्नुभयो। अनि यसै गरी धनराज तुम्बापो, धनराज सर, अब यहाँ पनि अब आफ्नो विशेषतः अब आफ्नै बन्धुबान्धव त्यसमाथि पनि यस्तो समस्या परेको बेला, अनि अर्को कुरा अब तुम्बापो अध्यक्ष हुनुभएको नाताले यो समस्यामा यहाँहरू सुरुदेखि लागिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यो नानीको अवस्थाको बारेमा अनि सहयोगी अभियान र सहयोगीहरूको बारेमा?
सबैभन्दा पहिला त हाम्रो संस्थाले चाहिँ तुम्बापुभित्र चाहिँ सबै बिरामीहरूलाई सहयोग गर्ने एउटा परिपाटी बसाएको छ। त्यो अनुसार साक्षात नाति, अब मेरो नाति पर्छ, नातिको समस्या आइसकेपछि म त्यति बेला 5 थर थिएँ। सुरुमा यहाँ काठमाडौँ उपत्यका हाम्रो कल्याणकारी कोष छ, त्यसको सचिव नन्दुबतीसँग कुरा भयो र हामीले नेपालभित्र रहेका 7वटा शाखाहरू, जिल्ला शाखाहरू र प्रवास शाखाहरू, विशेष गरी कोरिया, हङकङ, अमेरिका र अन्य प्रवास शाखाहरूलाई पनि हामीले जानकारी गरायौँ। सुरुमा संस्थागत रूपमा हामीले 5 लाख जति उपलब्ध गरायौँ बिरामीको गार्जेनलाई, तर त्यसले पुग्दो नभएपछि पछि अब तपाईँसँग भेट भएपछि तपाईँ मार्फत चाहिँ युट्युबमा गएपछि फेरि थप हामीले सहयोग जुटाउन सफल भएका छौँ। मलाई बडो अचम्म लागेको चाहिँ के हो भन्दाखेरि अहिले पनि मानवता भन्ने चिज हराएको रहेनछ। बिरामीहरूप्रति गर्ने जुन सद्भाव छ त्यो सद्भाव र सहानुभूति अझै पनि जीवित रहेको रहेछ भन्ने कुरा चाहिँ यो घटनाले, यो हाम्रो क्रियाकलापले प्रश्न पारेको छ। किन भन्दाखेरि हामीले परिकल्पना गरेका थिएनौँ सुरुमा यति धेरै रकम सहयोग उठ्न सक्छ साक्षात नातिको उपचारको लागि भन्ने तरिकाले हामीले परिकल्पना गरेका थिएनौँ, तर सोचे भन्दा पनि धेरै राम्रो तरिकाले सहयोगी साथीहरू, सहयोगी व्यक्तित्वहरू चाहिँ साक्षात नातिको उपचारमा जोडिनुभयो। जो जो जोडिनु भएको छ उहाँहरू सबैलाई धन्यवाद छ र फेरि पनि अरू अन्य साथीहरू जोडिनु बाँकी भएका साथीहरू पनि यो अभियानमा जोडिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद छ। अब गायक माइकल तुम्बापो, यहाँले पनि अब कोरियाबाट जम्मा उठेको रकम 44,020 रुपियाँ लिएर तपाईँ पनि आउनु भएको छ। विशेषतः शान्तिला तपाईँको आफ्नै बहिनी भन्नुभएछ। हुन्छ, ल के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगीहरूलाई र बिरामीको बारेमा?
जति भएका सबै अब यो सहयोग गर्ने अब के भन्छ सहयोग गर्ने जस मनदाताहरूलाई जस सेवाहरू र धेरै धेरै धन्यवाद। अझै पनि फेरि पनि अब सहयोग गर्नु पर्यो। हाम्रो सक्षम मेरो नाति हो, नातिलाई अब जे होस् जसरी नै हामी निको बनाउनु पर्छ भन्ने जे होस् ऊ हो। यति भन्दै म धन्यवाद सबैजनालाई भन्न चाहन्छु।
याक्थुङ चुम्लुङका महासचिव हाम्रो सामाजिक अभियन्ता निरन्ती तुम्बापुको पनि धेरै ठुलो हात छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई सहयोगी साथीहरूलाई र यो अभियानमा लागिराख्नु भएको सबै साथीहरूलाई पनि धन्यवाद छ। फेरि पनि आग्रह गर्छु, थप जोडिन बाँकी रहेका साथीहरूले व्यक्तित्वहरूले चाहिँ साक्षात नानीको सहयोगको लागि फेरि पनि जति पनि यो अभियानमा जोडिन बाँकी रहेका साथीहरू हुनुहुन्छ यहाँहरू सबै फेरि साक्षात नातिको उपचारको लागि फेरि पनि सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो अभियानमा यो एक अभियानकर्ताको रूपमा किराँत याक्थुङ चुम्लुङका महासचिव निरन्ती फुपू, मेरो त फुपू पर्छ, उहाँलाई पनि धेरै धन्यवाद छ र उहाँसँगै उहाँको टिममा जोडिनुभएका हाम्रा स्वयं यो युट्युब सञ्चालनको लागि लागिराख्नुभएका हाम्रा पत्रकार साथी राजेन्द्र भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। बाँकी जो जो अभियन्ताहरू हुनुहुन्छ, जो जो सहयोगी साथीहरू हुनुहुन्छ, यो अभियानमा फेरि पनि जोडिदिनु होला र साक्षात नातिको उपचारको लागि सहयोगी साथीहरू पनि फेरि पनि यो अभियानलाई सहयोग गरिदिनुको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद सेवाहरू।
हजुर, सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो 22 दिनको अवधिमा अत्यन्तै राम्रो उपलब्धि हामीले हासिल गर्न सफल रह्यौँ भन्ने लाग्छ। किनकि आजभन्दा करिब 22 दिन अगाडि हामीले भिडियो सार्वजनिक गर्दै गर्दा साक्षात तुम्बापोको अवस्था अत्यन्तै गम्भीर थियो, अत्यन्तै जटिल थियो। त्यसैले अब आज चाहिँ हामीले लगभग अहिलेसम्म गरेर यो दुई चरण गरेर हामीले हस्तान्तरण गर्दाखेरि जम्मा जम्मी करिब करिब 18 लाखको हाराहारीमा हामीले रकम प्लस है, जस्तै योभन्दा अगाडि हामीले सुरुमा 8,60,000 र आज चाहिँ 9,30,000 गर्दाखेरि करिब 18 लाखको हाराहारीमा हामीले रकम चाहिँ हामीले हस्तान्तरण गर्न सफल रह्यौँ। सम्पूर्ण सहयोगीहरूलाई अब जसले तपाईँहरूलाई विशेष सहयोग गर्नुभयो साक्षात आफ्नो छोराको लागि के भन्न चाहनुहुन्छ हाम्रो साक्षातको बुबा शङ्कर?
फर्स्ट त अब सम्पूर्ण अब सहयोग गरेर साथ दिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूकै सहयोगले गर्दाखेरि जस अब छोराले पनि नयाँ जीवन पाएको छ भनौँ न, अब अहिले राम्रै भइरहेछ।
हजुर
जे होस् तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हुन्छ। अब यसपछिको प्रोसेस के छ? अब कहिलेसम्म चाहिँ उपचार चलिरहन्छ, अर्थात् अब खर्चको अवस्था कस्तो रहन्छ र कहिलेसम्म चाहिँ हस्पिटलै रहनुपर्छ भन्ने डाक्टरहरूको कुरा छ तपाईँहरूलाई?
सुरुमा त 6 महिना भन्ने कुरा गर्नुभएको थियो। 6 महिना भन्दाखेरि अब त्यहाँदेखि अब 6 महिना त अस्ति नै काटिसक्यो, अनि अझै पनि लगभग 6-7 महिना लाग्छ उपचार सिद्धिनलाई। यहाँको अब जे होस् हस्पिटलबाट चाहिँ हामीलाई अब फलोअप बोलाउन लागि चाहिँ अब अझै पनि 6-7 महिना लाग्छ। त्यसपछि चाहिँ अब फलोअप आउनुपर्छ।
भन्नुभएको छ।
हजुर, जम्मा औषधि खाने त 2 वर्ष हो, 2 वर्षदेखि 5 वर्षसम्म लाग्छ भन्नुभएको छ।
हजुर,
अब त्यो भित्रमा चाहिँ अब जे होस् हस्पिटलबाट चाहिँ फलोअपको लागि चाहिँ अझै पनि अब आउनलाई चाहिँ 5-6 महिना लाग्छ। अब हस्पिटलबाट डिस्चार्ज भएर घर जानलाई चाहिँ अझै पनि।
ए त्यो भन्नुभएको छ।
हजुर।
ए हजुर, अब सम्पूर्ण सहयोगीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब अहिलेसम्म जसले सहयोग गर्नुभयो तपाईँको खातामा प्रत्यक्ष रूपमा हामी मार्फत पठाएर, अनि अझै पनि कतिपयले अब अभियानहरू चलाइरहनु भएको छ, सम्पूर्ण सहयोगीहरूलाई र अहिलेसम्म करिब हामीले 18 लाखको हाराहारीमा रकम सङ्कलन गर्न सफल रह्यौँ। सम्पूर्ण सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ देश विदेशमा छरेर रहनुहुने अब कोरिया भयो, युके भयो, हङकङ भयो होइन, जति पनि अन्य देशमा रहेर सहयोग गरेर साथ दिनुहुने दाजुभाइहरूलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अब साथ दिनुभयो, सपोर्ट दिनुभयो, यहीँ बसेर पनि साथ दिनुभयो। उहाँ दाजु अब नन्दु दाई अब काका हुनुहुन्छ, अब काका उहाँ काकाहरूले अब साथ दिनुभयो, यहाँसम्म हामीलाई सपोर्ट गरेर आउनुभयो। अब हाम्रो त घरको गार्जेन भनेकै उहाँहरू जस्तै हो। अब हाम्रो त घरको गार्जेनै छैन, अब नभएपछि त हामीले अहिले घरको गार्जेनै मानेको छौँ उहाँ दाजुहरूलाई। दाजु काका सम्पूर्ण अब जोडे यहाँ अहिले जोडेर रहनुहुने त काका दाजुहरूलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब जति पनि सहयोग गरेर साथ दिनुभयो उहाँलाई अब एकमुष्टमा पनि अब म धन्यवादै दिन चाहन्छु। हजुरहरूले सोचेको हरेक कुराहरू पुरा होस्। अब हजुरहरूले हरेक कुराहरूलाई उयो गरेर पनि हामीलाई साथ दिनुभयो, सपोर्ट दिनुभयो। अब हुन त हजुरहरू अब हामीलाई अब आफ्नो जन्मभूमि, अब आफ्नो आमा बुवा, आफ्नो दाजुभाइदेखि टाढा रहेर पनि कति दुःख गरेर, कति सङ्घर्ष गरेर कमाएर पनि त्यो कुरालाई, त्यो दुःखलाई सब हजुरको दुःखहरूलाई बिर्सेर हाम्रो दुःखलाई निहाल्नुभयो, हाम्रो दुःखलाई उयो गर्नुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
हुन्छ दर्शक महानुभावहरू, लगायत विशेषतः हामी यहाँहरूलाई चाहिँ अत्यन्तै भगवानको रूपमा हामी यहाँ मान्छौँ, किनकि तपाईँहरूको सहयोग साथ बिना आज यो यति रकम सङ्कलन हुन सम्भव थिएन। र यहाँ जस्ता स्वदेश तथा विदेशमा रहेर, जो प्रवासमा रहेर पनि सदा आफ्नो मन तन अथवा आफ्नो भावना सदा आफ्नो नेपालमै राखेर यहाँका दुखी गरिब पीडितहरूलाई, दुःखमा रहेकाहरूलाई सदैव सहयोग गर्न तत्पर हुनुहुन्छ। यहाँ जस्ता भगवान रूपी महानुभावहरू तपाईँहरूको सहयोगको लागि सम्पूर्ण हाम्रो टिमको तर्फबाट अनि बुबा आमा विशेष साक्षात तुम्बापोको बुबा शङ्कर र सङ्गीता तुम्बापोको तर्फबाट र सम्पूर्ण अभियान टिमकै तर्फबाट पनि हामी एकदमै धेरै धेरै आभार व्यक्त गर्छौँ। अब अन्त्यमा छौँ। अब विकास सर केही भन्नु चाहनुहुन्छ? अब अझै उहाँको अब अवस्था धेरै हदसम्म सुधार भएको छ, तथापि अब यो समस्या हेर्दा आज अलिकति चाहिँ अझै पनि यो खर्चिलो र अझै लामो समयसम्म रहने हो भएको हुनाले अब बाँकी जति पनि हुनुहुन्छ सहयोग गर्न चाहनुहुने, जसले यतिखेर हामीले पहिलोपटक हेरिरहनु भएको छ उहाँहरूलाई यहाँ एउटा आफ्नो तर्फबाट र विशेषतः तपाईँका आफ्ना फ्यानहरूलाई के आग्रह गर्न चाहनुहुन्छ सर?
अब यो अब रोग नै अब क्यान्सर भन्ने बित्तिकै एकदमै खतरा रोग होइन। अब यो रोगबाट लडिरहेको अब हाम्रो सानो नाति लडिरहेछ, अब अझै राम्रो राम्रो उपचार भइरहेछ अनि अलिक राम्रो भइरहेछ अहिले नातिको स्वास्थ्यमा।
हजुर
यो नातिको यो स्वास्थ्य सम्भव आइन्जेलमा चाहिँ जतिजनाले पनि सहयोग गर्नुभयो उहाँहरूकै हात छ। तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जतिजनाले पनि आजसम्म सहयोग गर्नुभएको छ। र आउँदो दिनहरूमा पनि अझै धेरै अब खर्च त लागि नै हाल्छ, 5-6 महिना अझै हस्पिटलमा चाहिँ नि धाउनु पर्ने छ होइन। सो त्यो भएको कारणले जतिजना पनि देश विदेशमा छरेर रहनुभएको छ र जतिजनाले पनि हाम्रो यो टिभीमा हेरिराख्नु भएको छ, यो इन्टरभ्यू हेरिराख्नु भएको छ, यो हाम्रो कुराकानी हेरिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई फेरि पनि विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। हाम्रो सम्पूर्ण टोली लगायत म मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूले जति सक्नुहुन्छ हाम्रो साक्षातलाई पुनर्जीवन पाउनको लागि अझै पनि धेरै खर्च हुने भएको कारणले तपाईँहरूले जति सक्नुहुन्छ आफ्नो मन इच्छाले होइन सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, हुन्छ, धन्यवाद सर। अब नन्दु सर अन्त्यमा छौँ। अब यतिन्जेलसम्म चाहिँ हामीले जुन अभियान चलायौँ अहिलेसम्मका सम्पूर्ण सहयोगीहरूलाई र अझै पनि अब उहाँको उपचार अझै निरन्तर चलिरहेको छ, कहिलेसम्म जान्छ त्यसको कुनै निश्चित छैन। त्यसैले अब अझै अहिलेसम्म सहयोग गर्नुहुने र अब अझै पनि कोही सहयोग गर्न चाहनुभयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म जति पनि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोगले नै आज साक्षात बाबु चाहिँ हामी माझ हुनुहुन्छ, यो तपाईँहरूले हेरिराख्नु भएको छ। र अझै पनि यो एक्युट एनिमिया भनेको चाहिँ ब्लड क्यान्सर बच्चालाई धेरै लामो उपचारको प्रक्रिया हुन्छ यो मेडिकल टर्ममा भन्ने हो भने। त्यसले गर्दाखेरि उहाँलाई धेरै नै सहयोगको आवश्यकता छ। त्यसले गर्दाखेरि अहिले जति पनि जोडिनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै अब नयाँ तपाईँहरू जति हेर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ सहयोग गरेर साक्षात बाबुलाई चाहिँ एकदमै नयाँ जीवन दिनको लागि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु, अपिल गर्न चाहन्छु म।
हजुर, अपिल गर्न चाहनुहुन्छ। धन्यवाद सर। अब अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अब सम्पूर्ण जो जो बाँकी हुनुहुन्छ अथवा उहाँहरूलाई र अहिलेसम्मको सम्पूर्ण सहयोगीहरूलाई?
यो पुरानो उखान छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तै वास्तवमा हामीले साक्षात बाबुलाई पूर्ण स्वस्थ बनाउनु छ। यो अभियानमा जो जो हामी जोडिएका छौँ हामी सबैको चाहना भनेको चाहिँ साक्षात बाबुलाई चाहिँ पूर्ण स्वस्थ रूपमा फेरि प्राप्त गर्नु, फेरि पाउनु हो। एक तरिकाले भन्ने हो भने चाहिँ नयाँ जीवनदान प्राप्त गर्न गराउनु पनि हो। यसका लागि हामी सबै जो जो अब संस्थासँग आबद्ध छौँ, जो जो चाहिँ यो अभियानसँग हामी आबद्ध छौँ, हामी निरन्तर क्रियाशील रहनेवाला नै छौँ। तर अब जति योभन्दा अगाडि सहयोग जति जो जो व्यक्तिहरूले दिनुभयो उहाँहरूप्रति चाहिँ हामी आभार प्रकट गर्दछौँ। र फेरि पनि हामीले नयाँ साथीहरू जसले चाहिँ अहिले यस्तो महान अभियानमा चाहिँ आफूलाई जोड्न पाउनु भएको छैन। उहाँहरूलाई पनि फेरि साक्षात बाबुलाई पूर्ण स्वस्थ रूपमा प्राप्त गर्नको लागि, पूर्ण स्वस्थ रूपमा निको बनाउनको निमित्त चाहिँ उहाँहरूलाई चाहिँ हार्दिक अपिल गर्न चाहन्छु कि फेरि पनि केही केही रकम हामी सबैले थोरै थोरै रकम गर्दाखेरि ठुलो रकम हुन आउँछ, जसले चाहिँ साक्षात बाबुलाई नयाँ जीवन प्राप्त गर्नको लागि ठुलो सहयोग गर्न सक्दछ। त्यसकारण नयाँ साथीहरूलाई पनि, सहयोगी साथीहरूलाई पनि सहयोगको लागि हार्दिक अपिल गर्दछु।
ल माइकल सर केही ल हुन्छ। अब धेरै धेरै धन्यवाद छ सम्पूर्ण। आज चाहिँ तपाईँले टिममा देखिरहनु भएको छ तुम्बापो समाजका अध्यक्ष धनराज तुम्बापो, यसै गरी स्वास्थ्यकर्मी उहाँ आफैमा दन्त चिकित्सक नन्दु तुम्बापो, यसै गरी अब गायक विकास तुम्बापो, यसै गरी गायक माइकल तुम्बापो र साक्षात तुम्बापोको बुबा शङ्कर र सङ्गीता तुम्बापो। अब यहाँ दुवैजनालाई र यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो अत्यन्तै महान काममा जुट्नु भएको छ। समाजमा पर्दा नै हो यस्तै साथ सहयोग चाहिने। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण सहयोगीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी बिदा भएको है सबैजनालाई। हस्, धेरै धेरै धन्यवाद छ। नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।